दर्शकवृन्द नमस्कार। अखबार नेपालको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी उमाकुण्ड गाउँपालिका स्थित पालिका स्तरीय निर्माण व्यवसायी संघ तदर्थ समिति गठन हुँदैछ। यसै विषयमा विस्तृत जानकारी दिनको लागि तपाईहरूलाई यो भिडियो प्रस्तुत गर्दैछौँ। रामेछाप उमाकुण्ड गाउँपालिकामा पालिका स्तरीय निर्माण व्यवसायी संघ तदर्थ समिति गठन भएको छ। 2077 कात्तिक 15 गते गठन भएको व्यवसायी सङ्घका ज्येष्ठ व्यवसायी एवं समाजसेवी झपडराज भण्डारीको उपस्थितिमा 11 जना नयाँ पदाधिकारी सहितको तदर्थ समिति गठन भएको हो। नवगठित तदर्थ समितिमा विजय सुनवार अध्यक्ष, रमेश बस्नेत उपाध्यक्ष, प्रदीप बस्नेत सचिव, कैलाश श्रेष्ठ सहसचिव, तोरण बहादुर सुनवार कोषाध्यक्ष रहेका छन् भने सदस्यहरूमा पेम्बा शेर्पा, महेश भण्डारी, नेत्रबहादुर सुनवार, काजी लामा शेर्पा, बाबुराम कटुवाल, लीला कुमार श्रेष्ठ लगायतका गरी 11 जनाको तदर्थ समिति गठन भएको छ। आज हामी यही तदर्थ समिति गठनको भिडियो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ।
निर्माण व्यवसायको यो सङ्गठन, एउटा छाता सङ्गठन निर्माण हुन लागिरहेछ। यसप्रति यहाँहरूलाई अग्रिम सम्पूर्ण वार्ड अध्यक्षज्यूहरूको सबै वार्डको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ र जुन किसिमको तदर्थ समितिहरू निर्माण हुन्छ त्यो समितिले सिङ्गो गाउँपालिकाले अपेक्षा राखेको र गाउँपालिकाले सोचेको एउटा जुन निर्माण समृद्ध निर्माण गर्ने उमाकुण्ड गाउँपालिकाको क्षेत्रमा यहाँहरूको विशेष त भूमिका रहनेछ भन्ने हामीले आशा राखेछौँ। त्यो क्षेत्रमा कुनै न कुनै पाटोबाट विभिन्न कुराहरू यो धमिलो खोलामा माछा मार्ने किसिमको कुराहरू भइराखेका हुन्छन्, कुनै न कुनै ठाउँबाट राजनीतिक कुरालाई छुवाइराखेको हुन्छ, त्यो पक्ष मेरो पक्ष तेरो मेरो भन्ने मान्छेहरूको कुराहरू आइराखेका हुन्छन्। ती कुरालाई भन्दा पनि हाम्रो दायित्व के हो, हाम्रो कर्तव्य के हो र हाम्रो भूमिका यहाँ के रहन्छ भन्ने कुरो हामीलाई विश्वस्त छ। यो सिङ्गो गाउँपालिका उमाकुण्ड गाउँपालिकाले नि त्यही अपेक्षा राखेको छ। आउने जुझारु सङ्घर्षशील निर्माण व्यवसायीको तर्फबाट तपाईँहरूलाई पढ्न सक्ने राज्यको तर्फबाट हाम्रो यहाँको सामाजिक यहाँको भौगोलिक धरातलको तर्फबाट निर्माण व्यवसायीले गाउँपालिकाबाट राख्ने अपेक्षाको कुराहरू हुन्छन्। ती कुराहरू सबैमा तपाईँहरूसँग सहकार्य गर्दै सिङ्गो उमाकुण्ड गाउँपालिकाभित्रको वार्ड अध्यक्षज्यूहरू, सिङ्गो गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूकै सम्पूर्ण कर्मचारीको ठाउँबाट हाम्रो प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। मलाई लाग्छ निर्माण व्यवसायभित्र नै राजनीतिक नेतृत्व गर्न सक्छौँ। राजनीतिक सामाजिक क्षेत्रको पनि हाम्रो एउटा आधार हो भन्ने नेतृत्वकर्ताहरू पनि यो निर्माण व्यवसायभित्र नै हुनुहुन्छ। उदाहरणीय आदरणीय झपट दाइ नै हुनुहुन्छ। यहाँहरूको पनि त्यसमा विशेष गरी उमाकुण्ड गाउँपालिकाको निर्माण व्यवसायलाई अगाडि बढाउने सवालमा र स्थानीय सरकारसँग समन्वय गरेर यहाँका हरेक कुराहरू जुन निर्माण हुने काम कुराहरू हुन्छन्, विशेष त त्यो निर्माणको ठाउँमा हाम्रो निर्माण व्यवसायको चाहिँ विशेष भूमिका छ है भन्ने कुरो यो आउने तदर्थ समितिले विशेष आफ्नो जिम्मेवारीलाई निर्वाह गर्दै गाउँपालिका स्थानीय सरकारसँग समन्वय गर्दै र भोलि पर्न सक्ने, मैले अघि नै उद्घोष गरेँ, हामीले साँच्चीकै उमाकुण्ड गाउँपालिका बनाउने क्षेत्रमा निर्माणको क्षेत्रमा निर्माण व्यवसायी सङ्घ एउटा अपरिहार्य संस्था हो, सङ्गठन हो। गाउँपालिका स्थानीय सरकारले चाहेको हरेक काम कुरोहरूमा यहाँहरूको कुनै न कुनै किसिमको भूमिका रहन्छ। त्यसमा तपाईँहरूको एउटा योगदान पुगेको हुन्छ। त्यो योगदानलाई मूल्याङ्कन गर्ने सदैव उमाकुण्ड निर्माण व्यवसायीलाई उमाकुण्ड गाउँपालिकाले सम्झने वातावरण र अवस्था सिर्जना यहाँको व्यवसायी सम्पूर्ण अग्रज व्यवसायीहरूले नै तपाईँहरूले नै आफ्नो भूमिका निर्वाह गरिदिनु हुनेछ र तपाईँहरूको भूमिका सँगसँगै स्थानीय सरकार सिङ्गो र हामीहरू सबै वार्ड अध्यक्ष प्रतिनिधिज्यूहरू सबै यहाँहरूसँगै तपाईँहरूसँगै समन्वयमा रहन्छौँ। हरेक कुराहरू बाधा व्यवधानहरू भोलिका दिनमा नआउने होइन, नआउन सक्छन्, आक्षेप लान्छनाहरू आउन सक्छन्। ती कुराहरू सबलाई चिरेर ती अलिकति परका कुरा हुन्। हाम्रो कर्तव्य भनेको राष्ट्र निर्माण, राष्ट्र निर्माणको क्षेत्रमा विशेष गरी उमाकुण्ड गाउँपालिकालाई निर्माण गर्ने, समृद्ध बनाउने हामी सबैको कर्तव्य हो भन्ने कुरो यो तपाईँहरू उपस्थित रहनुभएको सिङ्गो उमाकुण्ड गाउँपालिकाको निर्माण व्यवसायप्रति र उमाकुण्ड गाउँपालिका सबैको आफ्नो समन्वयता सहजता भएर अगाडि गयो भने यसले पक्कै पनि निर्माण व्यवसायले जुन उद्देश्यका साथ अमृत सरले उद्घोष गरेको एउटा राष्ट्र निर्माणमा अपेक्षा राखेको आज सानो ठाउँ भए पनि स्थानीय सरकारको माध्यमबाट उमाकुण्ड गाउँपालिकाबाट सुरु गरेर माथिसम्म जाने यहाँहरूको जुन सपना लक्ष्य छ त्यसलाई पुरा गर्नका लागि राम्रो पक्षको काम कुरोमा सदैव स्थानीय प्रतिनिधि, हामी स्थानीय सरकार सबै तपाईँहरूसँग हुने र हामीले नि अपेक्षा लागेको सिङ्गो गाउँपालिकालाई तपाईँहरूको नि विशेष योगदान पुग्नेछ भन्ने अग्रिम शुभकामना। र
यो उमाकुण्ड गाउँपालिकालाई समृद्ध बनाउनको लागि धेरै ठुलो अहम भूमिका निर्वाह गर्न सक्नुहुनेछ र यो सुरुवातको क्रम पनि एकदम राम्रो देखिएको छ। यसले गर्दाखेरि भोलिका दिन उमाकुण्ड गाउँपालिकामा जे जति कार्यक्रमहरू निर्माण गर्नुपर्ने कुराहरू हुन्छन् ती कुराहरूमा पनि यहाँहरूको साथ सहयोग उल्लेखनीय रूपमा सौहार्दपूर्ण वातावरणमा सम्पन्न होस् र केही काम गर्ने क्रममा केही अघि नै हाम्रो वडा अध्यक्षहरूको तर्फबाट हाम्रो 3 नम्बर वडा अध्यक्षले भनिसक्नु भएको छ, यहाँहरूको एकजुट र हातेमालो कार्यक्रम भइदियो भने यो उमाकुण्ड गाउँपालिका अवश्य नै समृद्ध हुनमा केही टेवा पुग्नेछ। र यो कार्यक्रमलाई बोलाएर अतिथिको रूपमा बोलाएर यहाँ बोल्ने दुई शब्द राख्ने समय दिनुभएकोमा पनि यहाँहरूप्रति म आभारी छु र आभार व्यक्त गर्दछु। भोलि हुने कार्यक्रमहरू यहाँहरूले अहिले सम्पन्न गर्ने कार्यक्रमहरू पनि ले एउटा उदाहरणीय रूपमा अन्य गाउँपालिकालाई 77वटै जिल्लाका अन्य गाउँपालिकाहरू पनि त्यसले एउटा सन्देश, राम्रो सन्देश दियोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
म धेरै कुराहरू तपाईँ बिचमा म राख्न चाहन्न। सर्वप्रथम मैले यो जानकारी पाइसकेपछि धेरै स्थानीय तहमा पनि मैले यसो बुझ्ने कोसिस गरेँ। अरू गाउँपालिकामा यसरी निर्माण व्यवसाय सङ्घ दर्ता नभएको अवस्थामा हाम्रै गाउँपालिकामा चाहिँ भएको र हुँदै गरेको अब यो छलफलको विषय पनि छ। त्यसको निम्ति जो जति जो जो यहाँ आउनुहुन्छ त्यो समितिमा उहाँहरूको निम्ति गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघि नै भने, मैले धेरै कुराहरू नभनिकन हाम्रो वडा अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ, प्रमुख प्रशासकज्यूले पनि राखिसक्नु भएको छ। यो हामी देशमा सङ्घीयता प्राप्त भइसकेपछि हामी सबैले थाहा छ कि हामी सबै पौठे जोरी खेल्दैछौँ। पहिलो निर्वाचित जनप्रतिनिधिको अवस्थामा हामी पनि सरकारको अभ्यास गरिरहेको अवस्थामा हामीले हिजो निर्वाचन ताका पनि सिंहदरको शासन गाउँ गाउँमा भने जस्तै गरी हामी त्यही चरणमा छौँ। मैले अघि नै भने, मलाई खुसी लागेको छ यो सरकार र निर्माण व्यवसायी सङ्घ यो पक्कै पनि हामीले हिजोको दिनमा के गर्यौँ कसो गर्यौँ हामीलाई थाहा छैन। यो अभिन्न अङ्ग हो यो सरकारको। त्यसो भएको हुनाले मैले अघि नै शुभकामना व्यक्त गरिसकेको छु। अब आउँदा दिनहरूमा, विगत दिनहरूमा हामीले यो कतिपय नेपाल सरकारको नीतिगत कुराहरूलाई, सार्वजनिक ऐनका कुराहरू, खरिदका ऐनका कुराहरू छन्, गाउँपालिकाको कार्यविधिहरू छन्, कतिपय कुराहरू नमिलेकाहरू पनि छन्। हाम्रा स्थानीय सरकार र स्थानीय निर्माण व्यवसायसँग सँगसँगै हाम्रो भूगोल अनुरूपको पनि कतिपय कुराहरू नमिलेको अवस्थाहरू छन्। यसलाई मिलाउने गरी मैले अघि नै भने हामी पौठे जोरी खेल्दैछौँ। हामी सरकार सञ्चालन गर्ने कुराहरूमा सिकिरहेको अवस्थाहरू छ, मान्छे पुरानै भए पनि यी तमाम कुरालाई, नमिलेका कुरालाई पनि यहाँको निर्माण व्यवसायी र स्थानीय सरकारको बिचमा रहेर कार्यविधि परिमार्जन गरेर हुन्छ या सार्वजनिक खरिदका ऐनका कुराहरू छन्, ती सार्वजनिक खरिद ऐनमा भित्र पनि हाम्रो स्थानीय निर्माण व्यवसायसँग यहाँ सन्तुलन नमिल्न पनि सक्छ। त्यसो भएको हुनाले त्यो सन्तुलन मिल्ने गरिकन स्थानीय सरकारले कार्यपालिका हुँदै सभाले निर्णय गरेर तपाईँहरूसँग बसेर छलफल गरेर तपाईँ हामी मात्रै मिले यो गाउँपालिकाको हरेक कुराहरूको चाहिँ सम्भव छ। होइन भने मैले पटक पटक भन्ने गरेको छु, यो सरकार सरकार मात्रै नभइकन सरकार, यहाँको राजनीतिक पार्टी, निर्वाचित जनप्रतिनिधि, बुद्धिजीवी, सबै नागरिक सबै मिल्यौँ भने मात्रै हामीले अपेक्षित गरेको कुरा पुरा गर्न सक्छौँ। त्यसो भएको हुनाले मैले सुरुमै भने निर्माण व्यवसायी र सरकार एकदम अभिन्न अङ्ग हो। यो अङ्गलाई नछुट्ने गरी स्थानीय सरकारले, म स्थानीय सरकारको प्रमुखको हिसाबले पनि तपाईँहरूसँग बसेर छलफल गरेर यहाँको अनुकूलतामा यहाँको विभिन्न खालको चाहिँ विकास निर्माणका कुराहरू छन्, ती विकास निर्माणका कुराहरूलाई सकेसम्म मैले सुरुमै खुसी व्यक्त गरिसकेको छु। अझै पनि मैले दायाँ बायाँ मात्रै सुनेको छु, एक्चुअली मलाई थाहा छैन यहाँ 35, 36, 46, 47वटा निर्माण व्यवसायी सङ्घहरू छन् भन्ने कुराहरू सुनेको छु। यत्रो धेरै निर्माण व्यवसायी सङ्घहरू तपाईँहरू हुनुहुँदो रहेछ। अब अहिले धेरै पनि हामी नजिक भएको छौँ, त्यसले गर्दा तपाईँहरूसँग सहकार्य गर्दै यहाँको सानोदेखि ठुलोसम्मको विकास निर्माणका कुराहरूलाई तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ र बढाउने वातावरण स्थानीय सरकारको प्रमुख हिसाबले त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र अर्को कुरो, यो अहिले पनि हाम्रो गाउँपालिकामा थोर बहुत बजेटहरू आउँछ। मैले अघि नै भने विगत वर्षमा हामीले यो ठेक्का प्रक्रियाहरू अगाडि बढाउने क्रममा धेरै खालको चाहिँ समस्याहरू पैदा भएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि व्यवस्थापन गर्नको निम्ति यो समितिले तपाईँहरूको कुनै पनि यो चाहिँ विशुद्ध एउटा राजनीतिक संस्था भएको हुनाले तपाईँहरूले कम्तीमा पनि यो सरकारलाई विशुद्ध तरिकाले तपाईँहरूले चाहिँ मैले अघि नै पटक पटक भनेको छु, सहकार्य सल्लाहको निम्ति पनि म आग्रह गर्न चाहन्छु। सानोदेखि ठुलोसम्म अब अहिले त 50 लाखभन्दा माथिको लागि चाहिँ ठेन्डा प्रक्रियाबाट अगाडि बढाउने कुराहरू छ भने त्योभन्दा उपभोक्ता समिति, अझ उपभोक्ता समितिमा पनि धेरै कुराहरू आइरहेछ। अझ टेन्डर प्रक्रियाबाट एउटा पारदर्शी गुणस्तरीय हिसाबले हाम्रो गाउँ विकास समितिमा हुने विकास निर्माणका कुरालाई अगाडि बढाउनको निम्ति अझ टेन्डर प्रक्रियाबाट अलि राम्रो बनाउन सकिन्छ कि यहाँकै मजदुर, यहाँको विशेष मेरो के आग्रह गर्न चाहन्छु भने पनि यो चाहिँ सकेसम्म हाम्रो यतैकै मान्छेलाई यो उत्पादनसँग जोडिने रोजगारका कुराहरू छन्। तपाईँहरूले भोलि हरेक विकास निर्माणका कुराहरू सञ्चालन गर्दा यहाँकै मान्छेलाई परिचालन गर्नुभयो भने त्यो पैसा यहाँबाट बाहिर जाँदैन, यहीँ नै रहन्छ। त्यो मजदुरले पनि यहीँ राख्छ, तपाईँले दुई चार पैसा कमाएको पनि यहीँ रहन्छ। त्यसले गर्दा त्यसको निम्ति पनि तपाईँहरूले हुन त विश्वभरि जसले हाले पनि हाल्ने के के भन्ने प्रक्रिया, यो मलाई त सबै कुराहरू थाहा छैन, भए पनि तपाईँहरूले चाँजो पाँजो मिलाएर गाउँपालिकासँग स्थानीय सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुभयो भने अरू कुरा त हुन सक्दैन। यहीँकै तपाईँहरूको निर्माण व्यवसायले नै पाउनुहुन्छ, अथवा पाउँदा नपाउँदा पनि अझ बाहिरकै मान्छेले अब त्यो टेन्डर प्रक्रियामा चाहिँ प्रतिस्पर्धाको त्यो ऊ पनि हुँदो रहेछ। त्यस्तो अवस्था रह्यो भने पनि तपाईँहरूले त्यस कुराहरूमा सहयोग गरेर गुणस्तरीय पारदर्शी बनाउनको निम्ति पनि त्यो भूमिका निर्वाह गर्नको निम्ति पनि म तपाईँहरूलाई मेरो हार्दिक आग्रह गर्न चाहन्छु। र मैले धेरै कुराहरू बोलिनँ, यति कुराहरू बोल्दै अब आउँदा दिनहरूमा अब तपाईँहरूसँग सँगै बसेर यहाँको विकास निर्माण, यहाँको हरेक खालको समस्या चुनौतीलाई सामना गर्नको निम्ति पनि म आग्रह गर्दै विशेष यो आजको यो तदर्थ समिति या के छ तपाईँहरूको यो तदर्थ समिति होला, अरू गाउँपालिकामा त अरू स्थानीय सरकारमा काहीँ पनि भएको अवस्था मैले देखिनँ, खुसी लाग्यो। हाम्रै गाउँपालिकामा पहिलो यो बनेको हुनाले यो तदर्थ समितिले मैले अघि नै भने विशुद्ध गाउँपालिकालाई फाइदा हुने गरी, तपाईँलाई पनि फाइदा हुने गरी चाहिँ सबै कुराहरूको सम्पन्न होस् भन्ने कुराहरू शुभकामना दिँदै मैले धेरै कुराहरू नभनिकन तपाईँहरूसँगै बसेर छलफल गरेर पछाडि सबै कुराहरू समन्वय सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्दै म शुभकामना व्यक्त गर्दै म मेरो छोटो मन्तव्य अन्त गर्न चाहन्छु।
संविधानमा व्यवस्था भए अनुसार केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीन तहको सरकार अनुसार केन्द्रीय सङ्घमा पनि निर्माण व्यवसायी सङ्घ गठन हुन्छ, प्रदेशमा पनि गठन हुन्छ र पालिका स्तरमा पनि तीन तहको सरकार अनुसार निर्माण व्यवसायी सङ्घ पनि तीन तह गठन हुने तपाईहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर अहिले चाहिँ हाम्रो केन्द्र जिल्ला मात्रै छ, त्यसमा प्रदेश पनि अहिले गठन गरिसकेको छ। जिल्लामा अधिवेशन नभएका कारणले अहिले हाम्रो सबै प्रक्रिया पुरा भइसकेको छैन। जिल्ला पनि अब पालिका स्तरीय प्रदेश सङ्घ भएपछि जिल्लाको भूमिका पनि केही कम होला। जस्तै अहिले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भए अनुसार निर्माण व्यवसायी सङ्घको पनि केन्द्रीय, प्रदेश, पालिका स्तरीय तीन तहकै संविधान अनुसार व्यवस्था भए अनुसार यो गठन हुनेछ। यो तदर्थ समिति तय गरेर जिल्लामा पठाएर जिल्लाबाट सिफारिस गरेर प्रदेश सङ्घमा जानेछ। यो तदर्थ समितिले बीचको अवधिमा आफूले गर्नुपर्ने काम, कर्तव्य, अधिकार पुरा गर्नेछ र यही तदर्थ समितिले अधिवेशन गरेर अर्को निर्वाचित 4 वर्ष या 5 वर्ष कति वर्ष हुन्छ त्यो कार्यकालका लागि यो तदर्थ समितिले निर्वाचन गर्नेछ। म विशेष गरेर पालिका र निर्माण व्यवसायीलाई के अनुरोध गर्न चाहन्छु भने निर्माण व्यवसायी र स्थानीय सरकार अर्थात् केन्द्रीय सरकार, प्रदेश सरकार यो बीचमा हात र आँखाको सम्बन्ध छ। हातमा चोट लाग्यो भने आँखाबाट आँसु आउँछ, आँखामा आँसु आयो भने हातले आँसु पुछिदिन्छ। स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र निर्माण व्यवसायी सङ्घ हात र आँखाको सम्बन्ध हुनेछ, मिलेर काम गर्नुपर्नेछ। विकासको बारेमा स्थानीय सरकार र अहिले तदर्थ समिति गठन हुँदैछ। त्यो समिति भोलि निर्वाचित समिति पालिकासँग मिलेर सहकार्य गरेर गयो भनेदेखि अघि नै अध्यक्षज्यूले पनि भनिसक्नुभयो, वार्ड अध्यक्षज्यूले पनि भनिसक्नुभयो, यहाँको बजेट यहीँ खर्च हुनेछ, यहीँको मजदुरहरूले काम पाउनेछन्। अहिले योभन्दा अगाडि साथीहरू त कतिपयलाई चित्त बुझ्यो होला, कतिपयलाई चित्त बुझेन होला। योभन्दा अगाडिका टेन्डरहरूमा पनि अलिअलि विवाद भयो। यो विवादको कारण पनि कसरी भयो भन्नुहुन्छ भने जब यहाँ तदर्थ समिति गठन भएको भएदेखि सल्लाह गरेर यहाँको नीति नियम निर्देशन हामीले चाहिँ हाम्रो सङ्घले यो निर्णय गरेछ, यो निर्णय अनुसार तपाईँहरू बस्नुपर्छ भनेपछि उहाँहरू बस्नु पर्थ्यो। हाम्रो यहाँ गठन थिएन, गठन नभएपछि गाई जात्रे पारो जस्तो भयो। यो तपाईँहरूले देखेकै कुरा हो। मैले विशेष गरेर तपाईँहरू अब छलफलमा जानुहुनेछ, छलफल गरेर हिजो साथीहरूले गर्नुभएको छलफललाई त्यसैलाई ओके गर्ने पनि तपाईँहरूकै हातमा छ। काहीँ नमिलेको कुरा सचाएर केही थपघट गर्नुपर्ने भए पनि तपाईँहरूकै हातमा छ। अहिले पदमा बस्ने बित्तिकै त्यो पदमा बस्ने मान्छेले पनि तलब जागिर पाउने त केही होइन। यीको लागि, भविष्यको लागि यहाँको विकास निर्माणदेखि लिएर सबै सहकार्य गरेर यहाँको आर्थिक उन्नति अरूले बाहिरबाट आउनेले लान नपाओस् भन्नका लागि यहाँ व्यवस्था गर्नका लागि तपाईँहरूले तदर्थ समिति बनाउने कार्यक्रम ल्याउनुभयो। म यसमा विशेष धन्यवाद दिन चाहन्छु। पालिकाका प्रमुख कार्यकारी, हाम्रा सुरक्षा निकायका प्रमुख सम्पूर्णलाई तपाईँहरूले निम्तो दिनुभयो, आइदिनु भयो, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँहरू भोलि विकास निर्माणमा हुने कुरामा पनि यसै गरी मिलेर जानुहुन्छ भन्ने तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। र योभन्दा पछाडि छलफल गरेर यहाँ एउटा समिति बन्नेछ, त्यो समितिलाई पछि नै फेरि धन्यवाद दिउँला। अहिले चाहिँ जय निर्माण व्यवसाय भन्दै जय नेपाल। सबैले ताली चाहिँ सबैको ताली नथप्नु छैन नभए नेत्रबहादुर सुनवार, महेश भण्डारी, काजी लामा, पेम्बा शेर्पा,
पछाडिबाट भए दामी।
तोरणबहादुर सुनवार, कैलाश श्रेष्ठ, प्रदीप बस्नेत, रमेश बस्नेत, विजय सुनवार। अब यसमा तपाईहरुलाई मैले के अनुरोध गरेँ भने अध्यक्षमा विजय कुमार सुनवार, सबैले ताली जाओस् त। उपाध्यक्षमा रमेश बस्नेत, सचिवमा प्रदीप बस्नेत, सहसचिवमा कैलाश श्रेष्ठ, कोषाध्यक्ष तोरुण सुनवार। ताली अलिक राम्रा एकचोटि सिन्दुर लगाइदिनु हुन अनुरोध गर्छु र कार्यकारी सरलाई चाहिँ खाता लगाइदिनु हुन अनुरोध गर्छु।
एकचोटि चिनाउनु पर्यो।
अध्यक्षमा विजय सुनवार, उपाध्यक्षमा रमेश बस्नेत, सचिवमा प्रदीप बस्नेत, सहसचिवमा कैलाश श्रेष्ठ, कोषाध्यक्षमा तोरुण सुनवार, सदस्यहरूमा पेम्बा शेर्पा, काजी लामा, महेश भण्डारी, नेत्रबहादुर सुनवार, लीला कुमार श्रेष्ठ, बाबुराम कटकट।
सबैलाई हार्दिक बधाई अनि शुभकामना। अब मिलेर काम गर्नुपर्छ है साथी हो।
ए फोटो खिच्ने साथीहरूलाई
बधाई, हार्दिक बधाई।
यो त दसैँ आज दसैँ पूर्णिमा दिनको आशीर्वाद छ है।
हामी पनि खिचौँ त फोटो।
भावी दिनहरूमा खासै अब यसलाई त गठनै नभनिहालौँ, अब आउँदा दिनहरूमा कार्यालय र निर्माण व्यवसायी बिचको एउटा पुल बनेर निर्माण व्यवसायको विविध बाधाहरूलाई पनि कार्यालयसम्म पुर्याउने, कार्यालयको अब कार्यालयका काम कुराहरू पनि निर्माण व्यवसाय बिच पुऱ्याएर तदर्थ साथ काम गरौँ भन्ने हिसाबले हामीले एउटा निर्माण व्यवसायी सङ्घ गठन गरिसक्यौँ। अब गठन गर्ने सिलसिलामा हाम्रै रामेछाप जिल्लामा यो चौथो अथवा पाँचौँमा पर्छ, किनभने लगभग 7वटामा 5वटा भइसकेको छ। हामी पाँचौँमा पर्छौँ गठन गर्नेमा। अब हुन त अहिले अब केन्द्रीय महासङ्घ मात्रै छ, केन्द्रीय प्रदेशमा उपाध्यक्ष मात्रै हुनुहुन्छ, अब जिल्ला निर्माण व्यवसायीमा अब सबै नै हुनुहुन्छ, सबै पदै छ। त्यस कारणले अब भावी दिनमा निर्माण व्यवसायको चुनाव भइसकेपछि त्यो पनि होला, बन्दै अब नियम बन्ला, नीतिहरू बन्ला, त्यो सँगै फलो गर्दै जाउँला। अहिले हाम्रो अब तदारुक्त एउटा समिति मात्रै गठन गरेको कारणले निर्माण व्यवसायी बिच भएको कमी कमजोरी प्लस कार्यालयमा बिच भएको कमी कमजोरीलाई पनि हेरौँ। अब एउटा के छ भने हाम्रो निर्माण व्यवसायी बिच साथीहरू बिच एउटा निर्माण व्यवसाय कुनैले काम गर्ने क्यापेसिटी हुँदाहुँदै पनि काम पाएको छैन, कुनै निर्माण व्यवसायीले काम गर्न नसकेर पनि 5वटा ठेका पकाटेर बसेको छ। ठेका लिएपछि टाइममा त सक्नु पर्यो, भोलि हरेक कुराहरू पेनाल्टीको कुराहरू आउला, निर्माण व्यवसायीकै आफ्नो बेइज्जती हुने कुराहरू हरेक कुराहरू आउँछ। त्यसलाई नै कार्यालय र निर्माण व्यवसायी बिच एउटा पुलको माध्यम बनेर काम गरौँ भनेर एउटा समिति गठन गरियो। त्यही समितिमा अब सबै साथीहरूले अध्यक्ष पदमा समर्थन गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै भोलिका दिनहरूमा निर्माण व्यवसायीप्रति आफू सक्षम र आफूले सकेको कुराहरू गरेर नसकेको कुराहरू बुझेर अगाडि बढ्ने छु भन्ने मेरो आत्मसात।
तदर्थ समिति गठन भएको यो पेपरमा उहाँहरूको ठुलो ठुलो फोटो र उहाँहरूको समाचार लेखिदिन र यो उमाकुण्डमा तपाईँले सहयोग गरेर समाचार बढाइदिनका लागि मैले विशेष धन्यवाद। तपाईँ आइदिनु भयो यहाँ, तपाईँ उहाँदेखि आएर चाहिँ पत्रकारको भूमिका खेलिदिनु भयो, विशेष गरेर उहाँ तपाईँलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। हस् त, जय निर्माण व्यवसायी सङ्घ, जय नेपाल।
नवगठित कार्य समितिले स्थानीय तहको विकास निर्माणको कार्यमा दत्तचित्तका साथ लागि परोस्। अखबार नेपालको तर्फबाट धेरै धेरै शुभकामना।